दर्शक महानुभावहरू, यतिखेर हामी रामधुनी नगरपालिकाको एउटा बहुचर्चित ठाउँ शङ्करबेलीमा आइपुगेका छौँ, जहाँ हजारौँको सङ्ख्यामा यहाँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू घुम्नको लागि आउनुभएको छ। विशेष गरेर यो वसन्त ऋतुको समयमा यहाँ फुल फुलेको छ। त्यो फुल सँगसँगै यहाँ प्रकृतिसँग मनोरञ्जनको लागि उहाँहरू आउनुभएको छ। म उहाँहरूसँग आज संवाद गर्नेछु र यो ठाउँहरू कस्तो छ त्यो देखाउने प्रयास गरिरहेको छु। नमस्कार हजुरलाई स्वागत छ।
नमस्ते, thank you very much, धेरै धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो मिलन दाहाल, म चाहिँ सिधुवाबाट हो।
मिलन दाहाल।
अहिले चाहिँ म हाल इटरीमा बसोबास गरिरहेको छु।
अहिले सिन्धुवा भनेपछि धनकुटा।
धनकुटा। हजुर,
अब धनकुटासँग त कम्पेयर गर्न मिल्दैन है।
मिल्दैन।
आज यो प्रकृतिसँग रमाउनु आउनु भएको छ, भित्री मनबाट कस्तो लागिरहेछ भनिदिनुहोस्।
यस आज चाहिँ मौसमले पनि एकदम होइन साथ दिइरहेको छ। त्यही माथि यो हाम्रो फुल फुल्ने टाइममा होइन मान्छेहरू पनि यति आउनुभएको छ, शनिबार पनि पर्यो अनि ठाउँ यस्तो रमणीय रहेछ होइन। म पनि फर्स्ट टाइम आइरहेको छु यो ठाउँमा। मलाई चाहिँ एकदम मनै आनन्द भयो, प्रफुल्ल भयो। तपाईँहरू पनि कतिजना आउनु भएको छैन भने आउनुहोस्, यो ठाउँ भिजिट गर्नुहोस् है।
हजुर,
रामधुनी नगरपालिकामा रहेछ। सो एकदम राम्रो लाग्यो मलाई चाहिँ।
यो ठाउँमा चाहिँ भनिदिनुहोस् न, ट्याक्क लाएर युगल जोडी आउन चाहिँ मिल्छ कि मिल्दैन, अब अथवा कस्तो खालको जोडीहरू आउन मिल्छ, अथवा कस्तो कस्तो मान्छेहरू आउँदाखेरि चाहिँ अझ रमाइलो हुन्छ होला, यो ठाउँलाई प्रचार प्रसार गर्नको लागि के लाग्छ भनिदिनुहोस्।
यो ठाउँमा अब आउन त होइन जस्तो युगल जोडीहरू पनि आउन मिल्छ, बसेर बस्ने ठाउँ छ, गफ गर्ने ठाउँ छ होइन। तर मैले चाहिँ जहाँसम्म देखेँ आज शनिबार भएको कारणले फ्यामिलीहरू धेरैजना हुनुहुन्छ होइन।
हजुर
पिकनिक आफ्नै तरिकाले खानुभएको छ अनि साथीभाइहरूसँग सबैजना आउनु भएको छ।
हजुर
अनि विशेष गरी अझै टिकटकबाट जोडिनु भएको साथीहरू, हामी चाहिँ टिकटकबाट नयाँ नयाँ साथीहरू छौँ है भनेर आउनु भएको पनि देखेँ होइन।
हजुर
मलाई चाहिँ एकदम खुसी लाग्यो, धेरैजना मान्छे आउनु भएको रहेछ।
हजुर,
यो ठाउँ जस पूर्वको एउटा अहिलेसम्मको चाहिँ प्रचार प्रसार अझै नपुगेको हो कि भन्ने मलाई चाहिँ फिल भयो।
यसलाई चाहिँ विश्व सामु चिनाउनको लागि आफ्नो आफ्नो तवरबाट गर्नु पर्यो।
यस आफ्नो तौरबाट गर्नु पऱ्यो होइन।
हजुर
टिकटकमा हामीले कसरी गर्ने के गर्ने, टिकटकबाटै भयो भने अहिले त भाइरल बनाउन सकिन्छ यो ठाउँलाई। I think viral चाहिँ भाइरलै रहेछ। म चाहिँ फर्स्ट टाइम आएको, मेरो चाहिँ मनै एकदम आनन्द भयो है। त्यही माथि हजुरहरूसँग यसरी बोल्न पाएँ। म पनि एउटा सानो यात्रा गरिरहेको छु मिलन्स जर्नी टिकटक फ्यामिलीबाट होइन, टिकटक युट्युब च्यानलबाट एउटा यात्रा सुरु गरिरहेको छु।
हजुर हजुर,
तपाईँहरूले यसरी मलाई बोल्न दिनुभयो, thank you very much, एकदम खुसी लाग्यो।
Thank you so much यहाँलाई पनि समय र संवादको लागि।
हस्, thank you very much, thank you so much.
रहेछ।
हजुर
यो हामी सुनसरी वासी नै भएर पनि आज फर्स्ट टाइम आएको यस्तो ठाउँमा, पहिलोचोटि।
हजुर, ए तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ। यहाँको विशेष मनोरञ्जन लिनको लागि विशेषता चाहिँ के देख्नुभयो नि तपाईँले?
यहाँको चाहिँ के रहेछ भने नि यसो अब दुई चारवटा फुलको बोट रहेछ, अनि यो पुलको उतापट्टि तपाईँको फुल रहेछ।
हजुर हजुर
यो तपाईँको यो हरियो टाइपमा त्यो फुलले त्यो निलो निलो ग्रिन ग्रिन कलरको फुल रहेछ।
हजुर हजुर
अनि त्यो चाहिँ अब मान्छेहरू धेरै नै रमाइलो गरिरहेछ।
हजुर
अब यहाँको अब मेन कुरो यसो हेर्दाखेरि चाहिँ टिकटक बनाउने, अब ब्लग बनाउने, अब त्यस्तै त्यस्तै रहेछ।
हजुर हजुर, एकदम जस प्रकृतिसँग भरपुर आनन्द लिन चाहिँ सकियो है।
सकिन्छ सकिन्छ यहाँ।
अनि भनेपछि तपाईँ पहिलोचोटि आज आउनुभएको छ, भित्री मनबाट कस्तो लागिरहेछ भनिदिनुहोस् ट्याक्क लगाएर।
पहिलोचोटि आएर एकदमै धेरै नै रमाइलो लागिरहेछ, आनन्द लागिरहेछ।
हजुर, आनन्द लागिरहेछ है।
अब यो
ल ठिक छ हजुर, एकदमै मनोरञ्जन गर्नु होला है त।
हुन्छ, हस्।
दर्शकवृन्द, अब यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, अघि बोल्छौँ भन्दै हुनुहुन्थ्यो, अब म उहाँहरूसँग संवाद गर्ने जमर्को गरिरहेको छु। धेरै दिदीबहिनीहरू यहाँ कति मजाले खाँदै हुनुहुन्छ होइन, उहाँहरू खाँदै हुनुहुँदो रहेछ। अब हामीले डिस्टर्ब पनि गरेनौँ, बोल्नुहुन्न भने हामीले जबर पनि गर्दैनौँ। ल अब हामी यता अगाडिपट्टि जाँदैछौँ। तपाईँको शुभ नाम?
मेरो सुनिता श्रेष्ठ।
सुनिता श्रेष्ठ।
हजुर।
यो आज ट्याक्क लाएर शङ्करबेली तालमा आउनुभएको छ है।
कहाँबाट आउनुभएको पनि भन्नु न।
हजुर, आउनुभयो भनिदिनुहोस्।
हामी इटरीबाट आएको हो।
इटरीबाट।
हजुर, इटरी राजकिरण चोक।
इटरी कुन ठाउँबाट आउनुभयो? राजकिरण चोकबाट। कतिको आनन्दित फिल भइरहेछ यो ठाउँ
हामी चाहिँ टिकटकको थ्रुबाट आएको हो।
टिकटकको थ्रुबाट?
खासमा चाहिँ त्यो पुलमा फोटो भिडियो गर्ने भनेर आएको थियौँ, तर गेटबाट छिर्ने बित्तिकै थाहा भयो क्या हामी चाहिँ त्यहाँ जानै सक्दैनौँ आज भनेर है।
हजुर,
भिडभाड एकदमै धेरै रहेछ, त्यही भएर हामी चाहिँ यताबाट यहाँ आएर हामी यहीँ बसिरहेको छौँ यत्तिकै।
ए त्यस्तो भिड छ। हजुर, ए
यहाँको एकदम है अब यो नेचुरल भ्यूहरू चाहिँ एकदमै राम्रो रहेछ होइन।
हजुर
अब त्यो फुल फुलेको हामी पनि खासमा यही फुल फुलेकै हेर्न आएको, तर त्यहाँ गएर थाहा छैन के फुल भन्छ, थाहा छ?
हजुर हजुर, यो फुललाई के भन्दो रहेछ थाहा छ हजुरलाई? थाहा छैन।
थाहा छैन।
वैशाखमा फुल्ने फुल हो।
अनि खासमा त्यहीँ फोटो भिडियो खिच्ने भनेर आएको थियौँ कि, तर हामी सकेनौँ क्या त्यहाँ जान चाहिँ, एकदमै धेरै हो।
हजुर, ए त्यस्तो भिड छ। अब यो हाम्रो भिडियो हेर्नुहुने आम दर्शक अनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो ठाउँमा घुम्न आउनुको लागि यदि अनुरोध गर्नु पर्यो भने लोकेसन भनिदिनुहोस् न, तपाईँलाई त लगभग थाहा भयो होइन, कहाँबाट कताबाट आउँदाखेरि बेटर हो?
ल लोकेसन त हामी यता कहाँबाट आएको? तरराबाट आएको।
हजुर
हजुरहरू चाहिँ यता कान्छी चोकबाट पनि आउन सक्नुहुने रहेछ।
हजुर
हामी चाहिँ यता रास्ताताल हुँदै आएको।
हजुर
अनि मैले मात्रै होइन, हामी सबैले देखिरहेको छौँ है, हजुरहरूले पनि देख्नु भएको छ होला।
हजुर हजुर
यहाँको अब यो फुलहरू चाहिँ एकदमै मान्छेहरूले यति यति बोकेर जाँदै हुनुहुन्छ है।
हजुर
त्यसरी त्यो हामीले नेचुरल ब्युटीहरूलाई चाहिँ डिस्ट्रोय गर्न चाहिँ हुँदैन है। म चाहिँ सबैलाई यही भन्छु ल, यो भिडियो मार्फत सबैजनालाई
डेफिनेटली हजुर पक्कै पक्कै पनि
रिक्वेस्ट गर्न चाहेँ, यहाँ घुम्न आउनुभयो भने चाहिँ त्यो फुलहरू चाहिँ कृपया नटिपिदिनु होला।
हजुर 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 खाँदै हुनुहुँदो रहेछ है खाजाहरू एकदमै। ल मजाले खानु होला हजुरहरूले। र यो शङ्करबेली तालको दृश्यहरू तपाईँले देखिरहनु भएको छ। यो फुलको नाम थाहा भएन, हामी कोही न कोही व्यक्तिहरूसँग चाहिँ बुझ्ने चाहिँ प्रयासहरू गर्नेछौँ। एकदमै रमाइलो छ यो दृश्यहरू। ल भयो, शङ्करबेली तालको वास्तविक दृश्य अनि भ्यूहरू हाम्रो नाङ्गो आँखाले जति रमाइलो देखेका छौँ, जति राम्रो देखेका छौँ, हाम्रो क्यामेराले पनि सायद कैद गर्न सक्दैन त्यति रमाइलो चाहिँ यो दृश्यहरू रहेको छ। तपाईँहरू पनि आएर चाहिँ भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ, किनभने यो प्रकृतिले दिएको एउटा उपहार हो भन्दाखेरि खासै फरक पर्दैन। एकदमै रमाइलो ठाउँ छ यो तराईको भूभागमा पनि यति धेरै रमाइलो ठाउँ छ। तपाईँहरू आउनुहोला। अब हामी यता पर घुम्दै घुम्दै जानेछौँ। नमस्ते, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम? लजाउनु भयो उहाँ। ल ठिक छ, उहाँहरू अलिकति लजाइराख्नु भएको छ। एनिवे, अब हामी केही अगाडि जाँदैछौँ दर्शक महानुभावहरू। यो चाहिँ दृश्यहरू कैद गरिरहनु भएको छ, मजाले हेर्नुहोला अनि तपाईँहरूलाई लागेको कुराहरू लेख्नुहोला। शङ्करबेली तालको बिचमा एउटा चाहिँ टुङ्सी जस्तो रहेको छ, ताल जस्तो हामीले देखेका छौँ, जहाँ शङ्करबेली तालमा यो डुङ्गामा। तपाईँ व्यस्त हुनुहुन्छ अहिले? तपाईँसँग अलिकति यसो कुराकानी गरौँ भनेर। अलिक बिजी हुनुहुन्छ? ए हुन्छ, ल स्वागत छ।
नमस्ते, मेरो नाम चाहिँ अजय कुमार राउत हो।
तपाईँको शुभ नाम? अजय कुमार राउत।
म चाहिँ इटहरी भाटभटेनीमा फोटोग्राफी गर्दैछु।
ए हजुर,
आज यता आएछु, आज फर्स्टमा पहिलोचोटि।
पहिलोचोटि आउनुभएको? यहाँनिर कसरी थाहा पाउनुभयो तपाईँले?
म चाहिँ उता मेरो साथीहरू छ नि, त्यो घुमेर जान्छ, फोटोहरू खिच्छ अनि भन्छ उता जानु राम्रो काम चल्छ अनि राम्रै छ उता।
हजुर हजुर ए ए ए यो ठ्याक्कै क्यामेरा पनि देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, यो कुन मोडेलको क्यामेरा?
भर्खरै मेरो चाहिँ सिग्मा क्यामेरा हो अनि IS2 हो।
हजुर,
भर्खरै म काम गरेको।
यो तपाईँले फोटो खिचे बापत कतिसम्म लिनुहुन्छ?
25 रुपियाँ कोटा छ।
एउटाको 25 रुपियाँ। बनाएरै दिनुहुन्छ कि ए फोनमा हालिदिनुहुन्छ?
होइन, फोनमा हालिदिनु।
आज कतिजनाको खिचिदिनु नि आज?
त्यही 15-20 जनाको खिचेको।
15-20 जनाको। कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छ है। जस यो ठाउँमा पनि घुम्न पनि पाइयो होइन, फोटो पनि खिच्दै हुनुहुन्छ।
घुम्न पनि फोटो पनि खिच्न पायोस्।
हजुर, अन्य नयाँ दर्शकहरूलाई यो ठाउँमा आउनको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ भनिदिनुहोस् न। यो ठाउँ
म भनिरहेको छु आउनु यता, धेरै रमाइलो पनि छ अनि फोटोग्राफीको लागि मलाई कन्ट्याक्ट गर्नुहोला।
रमाइलो पनि छ होइन? हजुर, भनिदिनुहोस् तपाईँको नाम, ठेगाना।
मेरो नाम चाहिँ अजय कुमार राउत हो।
हजुर
मेरो घर चाहिँ सिमरा हो, सर्लाही।
हजुर
अनि कन्ट्याक्ट नम्बर छ 9749937288।
हजुर, जस तपाईँलाई प्रोफेसनल फोटोहरू चाहियो भने तपाईँसँग चाहिँ कन्ट्याक्ट गर्दाखेरि हुन्छ।
मसँग कन्ट्याक्ट गर्नुहोला।
ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो शङ्करबेली तालमा आएका छौँ र एकदमै रमाइलो दृश्यहरू पनि रहेको छ भने यहाँनिर एउटा चाहिँ पुरानो डुङ्गा रहेको छ। अब हामी अलिकति अगाडि जान चाहन्छौँ। ल आउन।
यहाँबाट यहाँ एक दुईवटा फुटेज लिउँ न, सबै कैद गरेर भरे अपडेट गर्नुपर्छ।
ल उता लगेर लिनु, हामी यहाँबाट खिच्छौँ कि दामी हुन्छ।
त्यो निकै पुरानो पो रहेछ त। भयो सर। दर्शकवृन्द, यतिखेर हामी शङ्करबेली तालको यो एउटा काठे पुल जस्तो बनाइएको छ, त्यहाँबाट हामीले केही भिडियोहरू कैद गरिरहेका छौँ र यहाँ धेरै दिदीबहिनीहरूले फोटोहरू पनि खिचिराख्नु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ। वास्तविक शङ्करबेली ताल चाहिँ यही रहेको छ। यहाँदेखि मुनि तपाईँहरूलाई हामीले यो ड्रोन फुटेजहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। एकदमै डरलाग्दो रहेको छ है यो शङ्करबेली तालमा। यदि तपाईँहरू घुम्न चाहनुहुन्छ अथवा चाहिँ मनोरञ्जन लिन चाहनुहुन्छ भने यो ठाउँमा आएर एकदमै भरपुर मनोरञ्जन लिनुहोला। यहाँ वरिपरि फुलहरू चाहिँ फुलेको छ, यहाँनिर धेरै फुलहरू फुलेको छ र यो चाहिँ एउटा वसन्त ऋतु सँगसँगै एकदमै रमाइलो ठाउँ रहेको छ। यहाँबाट त तल लडियो भने त बिजोग हुन्छ त। यो शङ्करबेली तालमा चाहिँ तपाईँहरू इटरीबाट सिधै तरहरा हुँदै आउन सक्नुहुनेछ। एकदमै बबाल ठाउँ हामीले देख्यौँ। कोही बोल्ने हुनुहुन्छ भने हामी डेफिनेटली उहाँहरूको चाहिँ कुराहरू यता आइदिनु न, यता यता
हजुर।
ल
यसो
ए
हो भाइको इन्टरभ्यू लिँदैन
गफगाफ गरौँ न। नमस्कार सेवारो, तपाईँको शुभ नाम?
ल ल ल, मेरो शुभ नाम चाहिँ दिपेश राज धामी।
अरे दिपेश राज धामी।
म यहीँ शङ्खरबेलीको हो।
हजुर हजुर।
मेरो घर यहीँ पर इचल।
ए ए ए हामी चाहिँ धेरै टाढाबाट आएको, उता इटरीबाट है, निकै टाढै भनौँ।
हजुरहरू चाहिँ कहाँबाट आउनुभएको? हजुर, ए इटरीबाट आउनुभएको।
यो ठ्याक्कै यो प्रचार प्रसार भएको यसरी मान्छे धेरै आएको चाहिँ कहिले देख्यो तपाईँलाई थाहा छ?
यो भन्नाले हिजो अस्ति यो फुल भनेको वैशाख,
हजुर, यो जुन यसरी भिडभाड चाहिँ भएको कति दिन भयो?
यो हिजो अस्तिको शनिबार चाहिँ यस्तो खासै थिएन, भिडभाड त भिडभाडै हुन्छ।
हजुर हजुर
तर योचोटि चाहिँ आजको दिन चाहिँ एकदमै मै चकित भएर चाहिँ बाटोमा पनि जाम छ, सफारीहरू साइड लाउँदै आउँदै होइन, हेरेर खुट्टा टेक्ने ठाउँ छ नि, हेर्छु म आफै साइकल मेरो ठाउँ हो कि कसको ठाउँ हो भन्छु म,
हजुर हजुर
भाइ।
अचम्म भएर चाहिँ।
अनि यो ठाउँ कसरी भाइरल भएको रहेछ हो?
यो ठाउँ चाहिँ अब यो ठाउँ चाहिँ फुलले गरेर भाइरल भएको, अरू चाहिँ केही पनि भन्दिनँ म,
त्यसको लागि यसो साथी त होइन भनिदिनु पऱ्यो एक दुईवटा।
हजुर, फुलले गर्दाखेरि भाइरल भएको छ।
यति नै हो। हजुर हजुर हजुर।
आदरणीय
अब
तपाईँलाई कतिको खुसी लागिरहेछ?
दाइलाई एकदम धेरै धेरै
यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ।
मलाई त एकदम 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 धेरै खुसी लाग्छ। अब आफ्नै ठाउँमा यति धेरै मान्छे घुम्न आएको छ होइन, अब खुसी त लागिहाल्छ नि, आफ्नो ठाउँ हो जे भए पनि होइन।
हजुर हजुर। यो अलिकति दर्शकहरूलाई कन्फ्युज भएको छ, यो शङ्करबेली चाहिँ यो तालको नाम हो कि यो ठाउँको नाम हो?
हजुर,
शङ्करबेली तालको नाम।
शङ्खरबेली तालको नाम हो। हजुर हजुर हजुर।
यो प्राकृतिक यस्तो थियो कि यो बनाएको हो कि कस्तो हो यो ताल चाहिँ?
यो प्राकृतिक नै यस्तो हो, जस प्राकृतिक पहिला अलिक यस्तै थियो, अलिअलि चाहिँ उता उता पछाडि चाहिँ डेभलपमेन्ट गरेको।
हजुर। ए ए पछाडि।
यो के फुल हो भाइ? यो के फुल हो यहाँ?
यो शिरीषको फुल हो यो।
ए यो सिरिज हो।
यो भएको त देखिने चाहिँ सबै सिरिज होइन त?
कामीले गरिदिनु त म र
हजुर, अब यो बिस्तारै बिस्तारै हुँदैछ, बिस्तारै निर्माण हुँदैछ होइन।
हजुर
अब यता यता पनि अब टाइलहरू बत्तीहरू सबैतिर लाउने सोचिरहेको छौँ।
हजुर।
अब हामी नै हो यहाँको आयोजक, अब हामीले नै गर्नुपर्छ
यो अहिले यो एरिया चाहिँ नगरपालिकाको उमा छ कि अथवा अरू सङ्घ संस्थाले हेरिरहेको छ यो अहिले शङ्करबेली?
होइन। यो अब हाम्रै गाउँको समितिले वन अध्यक्षहरूले गाउँहरूले गाउँलेहरूले मिलेर बनाएको ठाउँ हो यो।
हजुर हजुर हजुर
अब आफ्नो ठाउँ आफै बनाऊ त्यस्तै हो। अब अरू अरू कोही पनि काम गर्न आउँदैन।
हजुर
अब फोहोरहरू भयो, फोहोर टिप्ने भयो।
तिम्रो गुनासो पोखाइदेऊ साथी।
हजुर।
मलाई त एकदम चित्त दुखिरहेछ नि यहाँनिर।
ल भनिदिनुहोस् के कुरामा चित्त दुखेको छ?
हजुर, अब यहाँनिर अध्यक्षसँग मलाई चित्त दुखिरहेछ होइन, किनभने अब उनीहरूले नै गर्नुपर्ने ठाउँ हो।
हजुर हो
अब यसरी यसरी गर्नुपर्छ भाइ, भाइहरूलाई पनि समेट्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ, भाइ यस्तो होइन यसरी गर्नुपर्छ भनेर एउटा सल्लाह हुन्छ नि होइन।
हजुर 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 हजुर
तर उहाँ अध्यक्षज्यूले चाहिँ अब उसकै तरिकाले गर्नुहुन्छ।
हजुर।
अब उसलाई जे गर्नु मन लाग्छ त्यही गर्छ। अब हामीलाई वास्ता पनि छैन।
जस तपाईँको मतलब यो ठाउँलाई चाहिँ व्यवस्थित गराउनु पर्यो होइन,
व्यवस्थित गराउनु अलिकति जे
अध्यक्षको मेडिसिन भएन क्या।
अझ यसलाई चाहिँ। हजुर
अझै अझै अलिकति यो ठाउँलाई विकसित होस् भन्ने हाम्रो, मेरो मात्रै होइन, यो पुरै गाउँलेको चाहना चाहिँ हो।
हजुर हजुर।
अब अन्य कतिपयलाई थाहा नहुन सक्छ, यो ठाउँमा आउनको लागि कुन कुन ठाउँबाट आउँदाखेरि चाहिँ नजिक पर्छ, लोकेसन पनि बताइदिनु न।
हजुर हजुर, यो ठाउँमा आउनुको लागि चाहिँ तपाईँहरू सिधै त्यो काठमाडौँ चतरा त्यो के भन्छ काठमाडौँ जाने बाटो छ नि नयाँ हाइवे काइन्चोकदेखि,
हजुर हजुर, तरडा। हजुर
त्यहाँदेखि शङ्करबेली जाने इचोल मेन इचोल चोक होइन, इचोल चोकदेखि सिधै आउनुभयो भने शङ्करबेली, अनि यहाँदेखि सिधै अलिकति अगाडि जायो भने रासाताल पुग्छ, त्योभन्दा अगाडि प्रेमताल, टिकटक होइन, अनि यतापट्टि चाहिँ एउटा हाम्रो अमा छ, अमा सिन्चा।
हजुर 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 हजुर। ए अझै पर पनि छ अर्को है।
अझ अब चार पाँचवटा चाहिँ उयो छ रिसोर्ट।
ए भनेपछि घुम्नको लागि चाहिँ यो ठाउँमा जति पनि छ।
हजुर एकदम जति पनि छ। अब तपाईँ यहाँ घुमेर होइन अर्को ठाउँ घुम्न जान्छु भन्नुभयो भने पनि त्यो पनि पाउनुहुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ अब फुलले गरेर भाइरल भएको, यो फुल पनि धेरै दिनको पाहुना हो एकदम।
हजुर हजुर, यो बसन्त ऋतुको फुल।
हजुर, 20 दिन 25 दिनको मात्रै पाहुना हो यो फुल।
हजुर, यहाँलाई समय र संवादको लागि धन्यवाद।
एकदम एकदम हजुर, फेरि फेरि पनि आउँदै गर्नु होला, भइहाल्छ नि।
पक्कै कत्रो बजाएको यार गीत। ल फोन झरे,
खै अहिले रेकर्ड गरिरहेको छु मैले, भन्नु त।
त्यो गीत बजिरहेछ, नगर्नु, डिस्टर्ब गर्दैन।
तपाईँहरूको गरिसक्नु भयो?
छैन होला, दिन्छु म गर्छु।
गर्नु त।
हाम्रो यसो दाजुभाइको ल्याउन त युट्युब च्यानलहरू अनि हामीले यस्तो
त्यही त युट्युब च्यानलहरू उयो गरिदिनु नि भनेको सब्सक्राइबहरू गरिदिन्छु।
त्यहाँ यहाँ
सब्सक्राइबहरू हामी गरिदिन्छौँ हजुरले आउने गरेपछि कन्टेन्ट एउटा हुन्छ नि त। तर नसोचेको भयो क्या,
नेटै छैन त।
नेट पो अलि स्लो भयो,
ल हो, अलिकति यता आउनु न।
कतानिर छ नेट?
तपाईँहरू आज आउनुभएको होइन, आजै मात्रै यस्तो फेरि, त्यो शनिबार पनि थियो।
हजुर आज पहिलोचोटि है,
तपाईँहरू जस्तो फोटोग्राफरहरू नि कति आउँछ आउँछ यहाँनिर।
तर नेट स्लो रहेछ, नेट एकदम स्लो रहेको रहेछ। अहिले पुलमा आएका छौँ, विशेष गरेर यहाँनिर एउटा फुल रहेको छ। हामीले बुझेअनुसार चाहिँ यो चाहिँ शिरीषको फुल भनेर चाहिँ भनिएको छ। एकदमै यहाँनिर धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। आमा म छिर्छु ल यता।
गाह्रो छ नि हौ, गाह्रो छ।
नमस्कार, कहाँबाट आउनुभयो दिदी तपाईँ? ए बहिनी हो कि दिदी हो? हजुरको शुभ नाम?
मेरो नाम अनुपम लिम्बू।
हजुर, अनुपम लिम्बू। यो आज शिरीषको फुलसँग रमाउनु भएको छ, कुन ठाउँबाट आउनुभयो नि भन्नु? भिडभाड एकदमै रमाइलो रहेको छ यो ठाउँ। तपाईँहरू पनि यो ठाउँमा आएर टिकट साथै फोटोहरू डेफिनेटली एकदमै बवाल रहेको छ। स्थानीय 2, 4, 20 सम्म मात्रै रहने।
अब व्यापक होइन,
यो जुन हरूसँग रहनु भएको छ होइन, कतिको लागिरहेको छ?
खुसी भन्नु अब दुःखी भन्नु होइन, सबैजना भिडियो नै खिच्न आउनुभएको, तर होइन धेरै भिड भएको कारणले खिच्नु पाउनु भएन।
हजुर हजुर
तर यहाँको स्थानीयकोहरूको लागि चाहिँ मेरो SAMJT MUSIC Sam's music छ, युट्युब च्यानल छ, भ्लग गर्छु यसो होइन, गानाहरू पनि गाउँछु, हेरिदिनुहोस् होला।
के भनिदिनुहोस् हजुरको च्यानलको नाम। हजुर हजुर हजुर, ल पक्कै पनि उहाँको ब्लगलाई पनि हेरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला।
हुन्छ, धन्यवाद।
भयो सर। नमस्कार, यहाँलाई पाथिभरा अनलाइन टेलिभिजनमा स्वागत छ। हजुरको शुभ नाम?
हजुर, मेरो प्रतीक बस्याल।
कुन ठाउँबाट आउनुभयो नि हजुर?
हामी कुन ठाउँ रे? इटरी बिच तर्रा।
तरराबाट। पहिलोचोटि हो कि?
हजुर, पहिलोचोटि।
यो ठ्याक्कै आज प्रकृतिसँग यसरी रमाउन पाउनु भएको छ, भित्री मनबाट भनिदिनुहोस् कतिको खुसी लागिरहेछ?
ए, धेरै हौसित भएको छु म यो देखेर।
हजुर
यहाँ अब गर्मीको मौसममा यसो रमणीय दृश्य देख्दै फुलहरू सबै नयाँ छ, शीतलताको पनि महसुस भइरहेछ।
हजुर हजुर। हजुर, सपरिवार आउनुभयो कि अन्य साथीभाइ पनि हुनु?
हजुर, सपरिवारै आएको हामी।
ए आज विशेष गरेर यो ठाउँमा कहिले पनि मान्छे यति धेरै देखेका थिएनौँ भनिरहेको छ। यो तपाईँले देखेअनुसार अब यहाँनिर व्यवस्थापन चाहिँ के के गर्दाखेरि चाहिँ ठिक होला तपाईँको विचार?
म त मान्छे नै किन धेरै आउनु भएको छैन बुझेको छैन, खास के के हो यहाँको नै म बुझ्न खोजिरहेको छु।
हजुर,
तर
यहाँ चाहिँ अब फुल फुलेको कारण मनोरञ्जनको लागि भन्नुभएको छ होइन, यसलाई विशेष अझै मजाले व्यवस्थापन गर्न चाहिँ के के को आवश्यक जस्तो लाग्छ हजुरलाई?
अब व्यवस्थापनको लागि चाहिँ अब टिकट पनि काट्न सकिन्छ।
हजुर
टिकट काटिसकेपछि त्यसबाट आउने बजेट थ्रुबाट यहाँको मेन्टेनेन्स गर्न सकियो।
हजुर
अब अरू भनेको पब्लिक टोइलेटको व्यवस्था गर्नुपऱ्यो।
हजुर
त्यसपछि अब यहाँ सेफ्टी वाइज पनि धेरै सेफ्टी कन्सर्न्सहरू देखिरहेछ, त्यो कुराहरू पनि मिलाउनु पऱ्यो।
हजुर, त्यो छ।
हजुर
अन्य के भन्न चाहनुहुन्छ यो ठाउँमा घुम्न आउन मन लागेको हुनसक्छ यो भिडियो हेरिसकेपछि होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही जस अब गर्मीको याममा अब यसो चिसो छल्नको लागि यहाँ आउन सक्नुहुन्छ, रमाइलो छ।
हजुर
अब भिडभाड पनि टन्नै देखिराख्नु भएको छ।
एकदम।
अब टिकटकमा रमाउनेहरूलाई पनि धेरै मिडियमहरू छन् यहाँ रमाउनको लागि।
हजुर,
अनि त्यही छ, अब घुलमिल गर्न पिकनिक।
जस प्रकृतिसँग मजा लिनको लागि चाहिँ यो ठाउँ सुइटेबल छ होइन त?
हजुर हजुर, डेफिनेटली।
यहाँलाई धन्यवाद छ समय र संवादको लागि।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामीले यो शङ्करबेली तालबाट नै हामीले अपडेटिङ गरिरहेका छौँ, जहाँ धेरै यहाँका दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ र यताका।